आजको भिडियोमा तपाईहरुलाई म हिउँ देखाउन जाँदैछु साथीहरु। हिउँ परिरहेछ बाहिरतिर, हिउँ परिरहेछ। कस्तो खालको हिउँ परिरहेछ भन्ने विषयमा चाहिँ हिउँ नदेखेको पनि धेरै भयो। अघि त हिउँ परिरहेको थियो, यसो तपाईहरुलाई देखाउनको लागि भए पनि म बाहिर हिँड्दैछु साथीहरु। हिउँ पऱ्यो भने तपाईहरुलाई देखाउने छु, भिडियोलाई हेर्दै गर्नु होला है। यसो यहाँ कोस्तान्दामा चाहिँ फर्स्टचोटि हिउँ पर्दै थियो साथीहरु, अहिले चाहिँ खास परिरहेको छैन। यसो भिडियोलाई हेर्दै गर्नु होला है साथीहरु। हेलो साथीहरु, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरु चट्टापारामा म यतातिर बाहिर आएको छु है। आज चाहिँ म किन बाहिर आएको भन्दाखेरि आज चाहिँ यहाँ रोमानियामा भन्नाले यहाँ कोस्तान्दामै फर्स्टचोटि हिउँ परिरहेको थियो अलिअलि होइन। त्यही भएर यसो हिउँ परेको बेलामा भ्लग बनाउनु पर्यो भनेर बाहिर निस्केको, छैन हिउँ नै हरायो भने हावाले गर्दा खै हिउँ नै पर्न दिँदैन यार, जम्नै दिँदैन। त्यो पनि धेरै होइन, अलिअलि परिरहेको थियो है। त्यही भएर यसो बाहिर निस्केर खाजा खाएर यसो 10-15 मिनट भयो भने फ्रेस हुनु पर्यो, अनि हिउँ पनि अलिअलि भयो भने खेल्नु पर्यो भनेर निस्केको, छैन साथीहरू, गयो हिउँ त यार, कहाँ गयो गयो। त्यही छ साथीहरू, आज चाहिँ लास्टै जाडो छ है, -2 डिग्री रहेछ। मैले भर्खरै वेदर चेक गरेको। यस्तो छ साथीहरू, आजभोलि लास्टै अफ सिजन है, केही छैन, सरो मुसो। सिर्फ म एक्लै यहाँ बरबराउँदै हिँडिरहेको छु होइन। उता पछाडितिर एकजना बुढो बाजे पनि हिँड्दै रहेछ लखर लखर। त्यही हो साथीहरू, म चाहिँ यसो हिउँ खेल्न आएको है। छैन रहेछ पो हिउँ नै, तै पनि यसो 2-3 मिनट भन्नाले 10-12 मिनट यसो घुमघाम गर्छु अनि हिँड्छु साथीहरू। लास्टै चिसो छ, लास्टै जाडो छ है। धेरै बाहिर बस्यो भने बिरामी हुन्छ, फेरि रुगा खोकी लागिहाल्छ। लास्टै छ साथीहरू, गाह्रो छ यो ठाउँमा, चिसोबाट जोगिनुपर्छ। अस्तिको दिनमा, छुट्टीको दिनमा त साथीहरू मैले त्यतिकै तपाईँहरूलाई झुट बोलेको होइन है, छुट्टीको बेलामा अस्ति म बाहिर निस्केर 2-3 घन्टा जति यसो बाहिरतिर घुमेर बसेको है, यसरी नै भिडियो बनाउँदै हिँडेको। मलाई त्यतिखेर त लास्टै आपतै पार्यो यार। त्यतिखेर पनि लास्टै चिसो लास्टै जाडो थियो है। त्यो हाम्रो भित्रको शरीरको पाटपुर्जाहरू पनि चिसो हुँदो रहेछ क्यारे क्या, आइस हुँदो रहेछ, जम्दो रहेछ क्यारे। त्यो दिनमा चाहिँ मेरो कस्तो भयो भने पिसाब थैली हुन्छ नि हाम्रो, पिसाब थैली हो, त्यो नै एकदम फ्रिज भयो जस्तो लाग्यो क्या, आइस भयो जस्तो लाग्यो होइन। म 2-3 घन्टा यसरी नै बाहिर घुम्दै यसो बोल्दै यताउति घुम्दाखेरि चाहिँ साथीहरू मेरो चाहिँ पिसाब थैली दुख्यो क्या, अचानक दुख्यो, के भयो होला भनेर तनाव लगाइरहेको थियो है, टेन्सन लगाइरहेको थियो। अनि पछि रुममा गएर तातोमा बसेपछि चाहिँ फेरि हरायो भने अनि मैले शङ्का गरेँ कि यो धेरै चिसोमा बाहिर बसेर चाहिँ त्यस्तो भएको रहेछ। भित्र अब हाम्रो अब जहाँ जहाँ हाम्रो पाटपुर्जाहरू हुन्छ नि, त्यो पानी जम्ने, त्यो मुटु कलेजोहरू, त्यो पिसाब थैलीहरू, त्यस्तोमा पनि एकदम चिसो पार्दो रहेछ क्या। यहाँ चाहिँ आजभोलि पुरै आइस हुन्छ नि त, आइस जम्छ है। त्यही भएर मेरो पनि त्यस्तै भएको रहेछ क्या साथीहरू। पछि रुममा गएर तातोमा बस्दाखेरि बसेपछि त हरायो भने यस्तो भयो यार, त्यस्तो हुन्छ यार यहाँको जाडोले दिमाग खराब पर्छ साथीहरू। त्यही हो साथीहरू, जाडोमा चाहिँ जोगिनुपर्छ कि त्यस्तो अवस्था छ साथीहरू। यो चाहिँ गाडी खेल्ने ठाउँ हो, भोलि पर्सि लास्ट रमाइलो हुन्छ, अहिले चाहिँ छैन, तर मुसो छैन साथीहरू। हिँड्दैछु एक्लै बोलेर। त्यही छ साथीहरू, यतातिर आजभोलि अफ सिजन है। अफ सिजनको बारेमा पनि तपाईँहरूले कति बोलेको बोले गर्नु। म धेरै बेर बस्दिनँ साथीहरू, लास्टै चिसो हुन्छ, जाडो हुन्छ, फेरि पनि यसो समस्या पार्न सक्छ मलाई चिसोले होइन। त्यही भएर म चाहिँ अब यतैतिरबाट फर्किन्छु साथीहरू। यसो बाहिर हिउँ खेल्न आएको, छैन रहेछ हिउँ, अब फर्किन्छु यतैबाट। यसो तपाईँहरूलाई पनि यसो यहाँ कोस्तान्दामा फर्स्टचोटि हिउँ पऱ्यो है साथीहरू भनेर देखाउन खोजेको। हेर्नु न, हौचेरीका पुरै रातो भइसक्यो, पन्जा पनि ल्याएन, एकछिन त हो भनेर बाहिर निस्केको। तै पनि म हिँडिहाल्छु क्या, अब रुममा गइहाल्छु साथीहरू, नत्र त गाह्रो पर्छ नि मलाई। यसो तपाईँहरूलाई हिउँ परेको कोस्तान्दामा फर्स्टचोटि हिउँ पऱ्यो है साथीहरू भनेर देखाउँछु भनेको छैन। हिउँ कहाँ पुऱ्यायो पुऱ्यायो हावाले, हावा डेन्जर चलिरहेछ नि, हावा नचलेको भए यति चिसो त हुँदैन थियो होला।
मैले चाहिँ यसो तपाईँहरूलाई अब भिडियोमा त अब थाहा हुन्न होला, माइक लगाएको छु। माइक चाहिँ मेरो यो भित्र छ। माइकलाई फेरि बाहिरै राख्यो भने यो माइकले पनि नधान्दो रहेछ कि बाहिरको, त्यही भएर मैले चाहिँ भित्र लगाएको छु। साउन्ड चाहिँ के कस्तो आउँछ थाहा भएन साथीहरू। म चाहिँ अब धेरै बेर बस्दिनँ, लागिहाल्छु। के यस्तो अवस्था छ मेरो हात त यार, दिमाग खराब। हेर्नु त साथीहरू, रातो पारे यार, ओहो गाह्रो छ। भ्लग बनाउन कहाँ सजिलो छ र हौ साथीहरू, युट्युबर बन्न कहाँ सजिलो छ र, गाह्रो छ नि। यसो तपाईँहरूलाई यहाँको हिउँ परेको रहन सहन, यसो हिउँ परेको मौसमहरू देखाउँछु भनेर बाहिर निस्केको साथीहरू खासमा है। म चाहिँ अब रहरले निस्केको त होइन, तपाईँहरूलाई पनि यहाँको हिउँ परेको चाहिँ देखाउनै पर्यो है भनेर निस्केको छैन साथीहरू, हिउँ सिउँ छैन। गयो अब रुमतिर जान्छु, रुममा गइसकेपछि फेरि ड्युटी जानुपर्ने हुन्छ। म पनि एकछिन फ्रेस हौँ न त भनेर आएको हो साथीहरू। यस्तो छ मौसम है, गाह्रो छ। बोतल खोजौँ न भनेको छैन रहेछ बोतल पनि। बोतल बेचेरै दह्रो पैसा कमाउँछ यहाँ साथीहरूले होइन। बोतल अब खोज्न चाहिँ सक्नु पर्यो, भोलि पर्सि सिजनमा चाहिँ राम्रो पैसा कमाउँछ साथीहरूले बोतल बेचेर। यस्तो छ है साथीहरू। अब म लाग्छु रुमतिर, जाडो भयो यार लास्टै। छु आमामा झन् हावा चल्यो यार अहिले त, दिमाग खराब। देख्न सक्नुहुन्छ है, यत्रो यत्रो होटलहरू सब बन्द छ साथीहरू। तपाईँहरू रोमानियाको कोस्तान्दा ब्ल्याक सी भन्ने ठाउँतिर काममा आउँदैछ भने चाहिँ तपाईँहरूको सिजनमा मात्रै काम हुन्छ साथीहरू। अफ सिजनमै देख्न सक्नुहुन्छ यस्तो हालत हुन्छ। अफ सिजनमा सबै बन्द हुन्छ। बन्द भइसकेपछि अब कामदार पनि त्यतिकै राख्ने कुरा हुँदैन, अनि कामदारलाई पनि निकालिदिन्छ। त्यही भएर साथीहरू तपाईँहरू चाहिँ कोस्तान्दा ब्ल्याक सी भन्ने ठाउँमा आउँदैछ भने चाहिँ एकदम सोचेर बुझेर मात्रै आउनु होला है त। त्यही भन्न चाहे यो एउटा इन्फर्मेसन होस् तपाईँहरूलाई होइन। ब्ल्याक सीमा चाहिँ साह्रै गाह्रो हुन्छ, समस्या हुन्छ साथीहरू। सिजनमा राख्छ, अफ सिजनमा फालिदिन्छ है। जाडो। एकचोटि समुद्र पनि देखाउँछु तपाईँहरूलाई म, कतिको डेन्जर छाल आइरहेको रहेछ देखाउँछु है त साथीहरू। समुद्रको छाल। यतातिर चाहिँ भोलि पर्सि यहाँ गाडी बुढाउने ठाउँ हो साथीहरू। यहाँ बच्चाहरू खेल्ने ठाउँ बनाउँछ भोलि पर्सि। अहिले चाहिँ छैन, सब बन्द। झार उम्रिरहेको छ, झार उम्रिरहेको छ हौ गाइस। आमामामामा, समुद्रको छाल त बबाल आइरहेको छ। यो बुढो पनि आइरहेछ, त्यसले चाहिँ पुरै टोपी सोपी लगाएर हिँडिरहेछ। म चाहिँ टोपी नलाइकन हिँडिरहेको छु। समुद्रको छाल हेर्नु त, यहाँ अब टाढा भएर तपाईँहरूले देख्नु भएन होला साथीहरू, लास्टै ठुलो छाल आइरहेछ है। त्यो छेउतिर अब जान सक्ने अवस्था त छैन। उता तलतिर मान्छेहरू हिँडिरहेछ हिँड्न त समुद्रको छेउतिर। अब आइफोन भएको भए जुम गरेर देखाउन मिल्थ्यो होला, मसँग चाहिँ आइफोन छैन साथीहरू। आइफोन किनिसकेपछि तपाईँहरूलाई म खतरा खतरा क्वालिटीको भिडियोहरू ल्याउने छु भन्न चाहेँ साथीहरू। एकदम क्वालिटीको भिडियोहरू ल्याउने छु तपाईँहरूको लागि। यतातिर होटलहरू नयाँ नयाँ होटलहरू बनाउँदैछ साथीहरू। काम गर्ने मान्छे हामी नेपाली नै ल्याउने त होला नि। हो मौसम, समुद्रको मौसम। यो बुढो पनि भिडियो बनाइरहेको छ है, चट्ट लगाएर। ल है साथीहरू, म चाहिँ लाग्छु यार, भएन, साह्रै गाह्रो छ समस्या मलाई। अहिले फेरि मेरो पाट पूर्जाहरू सबै जाम भयो भने, आइस भयो भने त तनाव हुन्छ साथीहरू, लाग्नु पर्यो। यो ठाउँमा विदेशी ठाउँ, विदेशमा साथीहरू आफ्नो केयर आफै गर्नुपर्छ क्या। अब यहाँ भनेको अब बुढी छैन, बच्चा छैन, बाउआमा छैन, स्याहार सुसार गर्ला, यता हेरचाह गर्ला, केयर गर्ला भन्ने कोही छैन यो ठाउँमा। त्यही हो साथीहरू, आफ्नो केयर आफै गर्ने हो, हिँड्ने हो साथीहरू। त्यही छ आजको भिडियो। तपाईँहरूलाई हिउँ देखाउँछु भनेको त्यत्तिकै भए पनि भयो साथीहरू। त्यही छ, अब म रुम जान्छु साथीहरू। आजको भिडियो पनि यसो हल्का फुल्का अक्सिजनको बारेमा भनिहालेँ है, इन्फर्मेसन नै भइहाल्यो तपाईँहरूको लागि। त्यही छ, कोस्तान्तातिर काममा आउँदाखेरि चाहिँ अलिक सोचेर विचार गरेर मात्रै आउनु होला भन्ने चाहे। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त साथीहरू। Bye bye.